चोला मारेर जाला, स्वर्गमा ठाउँ छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमै काम छैन।
आउनुहोस् दर्शकवृन्द, अब म हजुरहरू समक्ष श्रीमद् भगवद् गीता यथारूप अध्याय 2 को श्लोक 31 पढेर सुनाउँदैछु। हजुरहरूले यो अमृत श्लोक श्रवण गर्दै आफ्नो पाप कर्महरू पखालेर नष्ट गर्नुहोला र असल कर्मतिर आफ्नो जीवन बिताउनुहोला भन्दै श्लोक भन्न लागिरहेको छु। धन्यवाद। स्वधर्ममपि चापेक्षण विकम्पितुमः अर्हसि धर्म्यादि युद्धाक्षरे यो अन्यात क्षत्रियस्य न विघते। स्वधर्मम आफ्नो धार्मिक सिद्धान्तलाई अपि पनि च निश्चय नै अपेक्षा विचार गरेर न विकम्पितुम सङ्कोच नगर्न अर्हसि योग्य छौ। धर्म्यात धर्मका लागि हि अवश्य नै युद्धात युद्धभन्दा श्रेय राम्रो अवसर अन्यात अरू कुनै क्षत्रियस्य क्षेत्रीका लागि नविघते छैन। एउटा क्षेत्रीयले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। तात्पर्य, सामाजिक सुव्यवस्थाका चार तहमध्ये कुशल प्रशासन सम्बन्धी दोस्रो तहलाई क्षेत्रीय भनिन्छ। छेदको अर्थ हो चोट वा क्षति, जसले क्षति वा चोटबाट मानिसलाई बचाउँछ त्यसलाई क्षेत्रीय भनिन्छ। क्षेत्रीयहरूलाई वनमा शिकार खेल्ने प्रशिक्षण पनि दिइन्छ। क्षेत्रीयहरू जङ्गलमा गएर बाघलाई पनि चुनौती दिन्छन् र तरबार लिएर बाघसँग प्रत्यक्ष लडाईँ गर्दछन्। यसरी बाघ मारिएका राजकीय तरिकाले त्यस मृत बाघको अन्त्येष्टि गरिन्छ। अहिलेसम्म पनि जयपुर राज्यमा क्षेत्रीय राजकुलले यो प्रचलनलाई छोडेका छैनन्। यस प्रकारले चुनौती दिने र मार्ने कामका लागि क्षेत्रीयहरूलाई प्रशिक्षण दिइन्छ, किनभने यस्तो धार्मिक हिंसा कहिलेकाहीँ अनिवार्य जस्तै हुन्छ। यसै कारणले गर्दा क्षेत्रीयहरूलाई सिधै सन्यास लिने विधान छैन। राजनीतिमा अहिंसा एउटा कूटनीति हुन सक्दछ, तर राजनीतिक सिद्धान्तकै कारक हुन सक्दैन। धार्मिक नियमका पुस्तकहरूमा यस्तो उल्लेख पाइन्छ। अर्हा ए अर्हा बेसु मिथो अन्योन्यम जिगम सन्तो महिछितः युद्धमानः परम सत्या स्वर्गायत्या पराङ्मुखः यज्ञसु पसाओ ब्रह्मण हन्यन्ते सततं दीप जय संस्कृताः किल मन्त्रेश्च ते अपि स्वर्गां बाप्नुवन्। जसरी यज्ञमा ब्राह्मणहरूद्वारा अभिमन्त्रित भएर बलिदान गरेका पशुहरू स्वर्गमा जान्छन्, त्यसै गरी अन्य विरोधी राजाहरूसँग युद्धभूमिमा लड्दा लड्दै मरेका क्षेत्रीयहरू पनि स्वर्गीय लोकमा पुग्न सक्षम हुन्छन्। त्यसैले धर्म रक्षकका लागि युद्धमा क्षेत्रीयहरूलाई मार्नु र यज्ञाग्निमा पशुहरूलाई मार्नुलाई हिंसा कर्म मानिँदैन, किनभने यो पनि एउटा धार्मिक कार्य नै हो। यस्तो धार्मिक कार्यबाट दुवै लाभान्वित हुन्छन्। यज्ञका बलिदान भएका पशुहरूले जीवको क्रम विकास प्रक्रियामा नपरी तुरुन्तै मानिसको जीवन प्राप्त गर्दछन् र त्यसै गरी युद्धमा मार्ने क्षेत्रीयहरूले पनि यज्ञहरू सम्पादन गरेर ब्राह्मणहरूले प्राप्त गर्ने स्वर्गलोक तुरुन्त प्राप्त गर्दछन्। स्वधर्म अर्थात् विशिष्ट कर्तव्य दुई प्रकारका छन्। जबसम्म मानिसले मुक्ति प्राप्त गर्दैन तबसम्म उनको धार्मिक नियमपूर्वक शरीर अनुसारको कर्तव्य गर्नै पर्दछ। जब मानिस मुक्त हुन्छ त्यस समय उसको स्वधर्म आध्यात्मिक हुन पुग्दछ र त्यस्तो व्यक्तिमा शारीरिक अवधारणा बुद्धि रहँदैन। शारीरिक अवधारणको बुद्धि रहेसम्म ब्राह्मण होस् या क्षेत्री, उसले आफ्नो स्वधर्मको पालना गर्नै पर्दछ। स्वधर्मको विधान भगवानले बताउनु भएको छ, जसको स्पष्ट व्याख्या चतुर्थ अध्यायमा गरिनेछ। शारीरिक स्तरमा सर्वाश्रम धर्मलाई नै स्वधर्म भनिन्छ। यो नै आध्यात्मिक बोधको सिँढी हो। मानवीय सभ्यताको आरम्भ वर्णाश्रम धर्मबाटै हुन्छ। यो स्वधर्म प्राकृतिकबाट प्रदान गरेको विशिष्ट शारीरिक गुणमा आधारित हुन्छ। जुनसुकै क्षेत्रीयमा पनि आफ्नो निर्धारित कर्तव्य स्वधर्म पालन गर्नाले जीवनको उच्चतम अवस्था प्राप्त गर्न सकिन्छ।